सौता मेरी बहिनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी, बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
ए यो पोथी।
ए पोथी पो रहेछ, भाले छैन?
भाले छैन, लोकल हो नि, भाले नै किन चाहियो र?
पाहुना जस्तो मान्छेलाई अब के पोथी लगाएर काटेर खुवाउनु, फेरि बुहारीले पनि भाले नै ल्याउनु भनेको छिन्। ल ठिकै छ, राख्नुहोस्, म अन्तै खोज्छु नि त।
भाले त छैन, अब एक हप्ता अगाडि आएको भए भाले थियो, अर्कैले लगिसक्यो।
ए ल राख्नुहोस्, म भाले अन्तै खोज्छु।
हस्।
बिना कता लाग्यो कि?
म पसल जान लागेको थिएँ आमा।
के हो तेरो बारेमा चाहिँ व्यापक राम्रो राम्रो चर्चा सुन्छु त।
ल के चर्चा सुन्नुभयो र?
बाले र तेरो के सम्बन्ध छ भन त?
गाउँले साथीको सम्बन्ध हो ठुली आमा, किन त्यसरी सोध्नु भएको र?
किन सोध्नु नि? तेरो र बालेको के के हल्ला चलेको छ भनी सुनेको छैन र तेरो कानले?
कस्तो के हल्ला भन्नुभएको? मैले त केही पनि बुझिनँ अनि केही पनि सुनेको पनि छैन।
किन सुन्थिस् र किन बुझ्थिस् तैँले? अब धेरै ठुली भइछस् त, केटा लिएर जङ्गल जङ्गल पस्ने। तँलाई त्यसरी केटाहरूसँग लठारेर जङ्गल जङ्गल बस्न लाज लाग्दैन? थुक्क।
म त्यसरी जङ्गल जङ्गल पसेकी छैन ठुली आमा, बाटोमा भेट्दा बोलेकी मात्रै हुँ।
भयो भयो, चोरले म चोर हुँ भनेर कहाँ भन्छ र? तर हेर बिना गाउनै गनाउने काम नगर, तेरै भलाइको लागि भन्दै हो मैले, विचार गर है।
मलाई पुनर्जन्म दिनुहुने समीरजी हाम्रो निम्तो स्वीकारेर भोलि हाम्रो घर आउँदै हुनुहुन्छ।
दिदी, म तँसँग एउटा कुरा सोधौँ?
के कुरा?
तँ त समीरजीको घरमा 4-4 महिनासम्म बसिस् होइन? त्यति बेला त तेरो याद पनि थिएन। तिमीहरूले के साइनो लगाएर कसरी बस्यौ त्यहाँ?
श्रीमान श्रीमती बनेर।
बस श्रीमान श्रीमती भनेर।
अँ, किन हातेको यसरी?
अनि तिमीहरू एउटै कोठामा,
अँ, एउटै कोठामा।
एउटै बिस्तारामा?
अँ,
बुढा मात्रै खत्तम बिग्रेछन् भनेको त दिदी पनि समीरजीसँग
के भन्छ यो?
सँगै सुत्यौ?
सँगै सुतेको भनेको त्यस्तो होइन के, सँगै त सँगै सुतेको नि।
सँगै सुतेछ?
के किन गरे यस्तो गर, चिच्याउँछ त?
दिदी त लाज मात्रै घिन लाग्यो, सुतिसँगै लाज नभए कि हेर हेर भन्न पनि कसरी सक्यो कि। अलिक सुत्नु भन के मेरो कानमा भन बरु के के सँगै सुतेपछि के भयो त्यसपछि?
के भन्ने नि अब? अब
तपाईँले सुस्तो भन अलि
यसरी भन्ने,
सुस्तो भयो कि बाहिर सुत्यो भने मार्छन् पक्लक्कै तेरो इज्जत जान्छ। सँगै सुतेपछि के भयो?
अब के हुनु नि? अब सँगै सुत्न जान्थेँ म, अरे म सँगै सुत्न जान्थेँ अरे के, काम गर्ने दिदी पनि हुनुहुन्थ्यो नि त।
अझै अरू शब्दहरू भन्न,
अनि सँगै सुत्न जान्थेँ म अरे, म जान्थेँ, सँगै सुत्न जान्थेँ अरे।
अलि गहिरो सोचेर भन्न त्यसपछि। अनि के?
अनि त्यसपछि म जाने बित्तिकै ल्यापटप बोकेर
ल्यापटपमा के देखाउँथ्यो? के देखाउँथ्यो ल्यापटपमा भन।
सोच्न दिएन,
सोच सोच सोच, गहिरो सम्झी दिदी, सम्झी ल्यापटपमा के देखाउँथे?
ल्यापटप बोकेर ल्यापटप लिएर
ल्यापटप लिएर अनि त्यसपछि
अनि ल्यापटप लिएर भाग्नुहुन्थ्यो, म काम छ भनेर पल्लोपट्टि जानुहुन्थ्यो अरे। दिदीले भने, अमृता दिदी हुँदो रहेछ नि त, मेरै नाम गरेको काम गर्ने दिदी हुँदो रहेछ, उहाँले सबै भन्नुभएको मलाई।
दिदी त्यो घरमा को को बस्थ्यो भन् त?
काम गर्ने दिदी अमृता दिदी अनि म अनि समीरजी।
मात्रै?
अँ,
सत्यानाश। भनेपछि त्यो काम गर्ने दिदीको अगाडि त ल भाग्थ्यो होला। त्यो दिदी गइसकेपछि के हुन्थ्यो? फेरि आउँथ्यो फर्केर?
छि, कस्तो कुरा गरेको, त्यस्तो पनि हुन्छ? कति सोझो हुनुहुन्थ्यो बिचरा, बोल्न त डराउनुहुन्थ्यो, तपाईँ हजुर भन्दै बोल्नुहुन्थ्यो, म त झसङ झसङ हुन्थेँ।
किन?
अब बुढीलाई पनि तपाईँ भन्छन् भनेर
दिदी एउटा कुरा सत्य भन् त, म कसैलाई भन्दिनँ, कसैलाई बुढालाई पनि भन्दिनँ। समीरजीसँग के भयो
त्यस्तो केही पनि भएको थिएन कि, मलाई त पेट दुखिरहन्थ्यो।
किन?
कस्तो किन भनेको, अनि बच्चा खेर गएको थिएन त।
ए हत नि, त्यसो भए केही भएको थिएन।
हे, यो त के के कुरा गर्छ,
ल त भयो पत्याए पत्याए, त्यसो भनेपछि त पनि त्यस्तो पो भएको थियो, बच्चा खेर गएको थियो, गाह्रो भएको थियो।
कहाँ दिमाग कहाँ छ तेरो, कहाँ सोचिरहेको?
तेरो इज्जतमा दिमाग छ नि मेरो दिदी। मसँग यस्ता कुरा कसैसँग नभने, बुढासँग नभने अबदेखि है।
मैले गल्ती गरेको हो र नभन्नलाई? अचम्म छ।
अब उयो रातो भाले कति पर्छ भाइ?
1300 पर्छ।
त्यो अलिक घट्न मिल्दैन?
हजुर, त्यो फिक्स रेटै हो, के गर्नु।
अलिक घट्न मिल्दैन? ए त्यसो भए अहिले साँझमा के लिएर जानु?
हजुर
मलाई भाले चाहिएको छ, म भोलि बिहान लान्छु। म कहाँ राख्ने ठाउँ पनि छैन।
हुन्छ नि हजुर।
ल भाइ जाऊ।
हजुर, हाले हेरिहाल्नु हो होइन?
भाले त हेरियो, म अहिले लान्थेँ, ल राख्ने ठाउँ पनि छैन, त्यसले गर्दा म भोलि बिहानै आउँछु।
हजुर हजुर हजुर, सबेरै आउनु नि फेरि है।
ल म आउँछु। ल ल ल।
बस ठुलो बा, जाब एउटा कुरा 1300 होइन, हामीले खसी नै किन लगायो र भने जाब एउटा कुरा त हो नि, 1300 पर्छ भने।
1300 त नपर्ला भन्ने थिएँ मैले पनि। म पनि गएँ 600-700 हजारमा त आउला भन्ने हिसाब थियो क्या मेरो। सानो सानो त भए पुगिहाल्यो, अब एकजना पाहुना त हो नि, धेरै चाहिने होइन, हामी पनि चारजना त छौँ घरमा। मैले यसो सोचेको थिएँ। पहिला गएर विनोदकोमा हेरेँ, पोथी रहेछ, त्यो भाले रहेछ, त्यो त 600-700मा आउला भन्ने सोच बनाएको थिएँ। यसो सोचेँ अब पाहुनालाई के पोथी खुवाउनु, तिमीले पनि भाले नै लिएर भने मलाई। अनि फेरि तल गएँ, यसो भाले हेरेर राम्रो रहेछ, अनि यो त हजारसम्म आउला भनेर उ गर्ने के को आउँथ्यो, 1300को 1300, 1300बाट घट्दै घट्दैन भन्छ।
हेर त ठुलो बा, बरु त भाले ल्याउनको सट्टा खसीकै मासु ल्याएका भए पनि होइन मजाले टन्न पुग्ने हुन्थ्यो कि हुन्थेन? बेकारमा भाले ल्याउनु भनेछु। अब त्यो के निदै गरेर आउनु भयो र, नत्र भने खसीको मासु ल्याउने हो कि?
होइन निदो नै भइसक्यो। 1300 भन्यो, अनि घट्नु त अलिअलि मिलाएर दियो भनेको दिन्न भन्यो, अहिले लैजानु भन्यो। अब हामी त ल्याएर राख्ने ठाउँ छैन, फोहोर गर्छ। अनि म भोलि बिहान आएर लान्छु, आज यहीँ राखिदिएँ भनेर आएको छु।
ए के गर्नु है, महँगीले पनि कहाँ छोइसक्यो छोइसक्यो भगवान्, केही गर्न नसक्ने केही खान नसक्ने भयो मनले चाहेर पनि। हेर्नु त, हामी दुखी गरिबले त त्यही सागमै झोला हालेर क्या गम गम खान पर्ने। एक दिन जब एउटा भाले खानु त भन्दाखेरि यत्रो पैसा हुन त, अब मैले पैसा त दिएर पठाएको थिएँ ठुलो बा, त्यो पैसा त सबै त्यतै जाने भयो है। म त फर्केर आएर अरू अरू यताउति अलिकति 84 व्यञ्जन नसके पनि 4-5 थरी भए पनि बनाएर खुवाउँला भन्ने सोचेको थिएँ कि।
कहाँ
अब त्यत्रो भनेपछि त
ठिकै छ, अब समीर सर आउने हो, समीर सरलाई बनाएर खुवाउने हो। समीर सरले हामीलाई धेरै गुण लानु भएको छ नि त, किनभने अरू बुवा त्यही त बुवाले भन्नेअनुसार ठिक छ, केही चित्त दुखाइ छैन यसमा।
हामीलाई भन्दा मेरो दिदीलाई होइन, समीर सरलाई खुवाउनेमा त केही चित्त दुखाइ छैन ठुलो बा होइन, तर एउटा भालेको 1300 भन्दा मलाई त 13 लाख जस्तो भइसक्यो कि महसुस त्यस्तो। कति महँगो नि प्रभु, के गर्नु अब, नखुवाऊँ भनेर नि आफ्नै इज्जत राख्नु पऱ्यो, खुवाउन परिहाल्यो होइन। त्यति खुवायो भने त कमसेकम यस्तो सरसामान
होइन मैले नि घट्छ नै भन्ने थिएँ क्या, अहिले त घट्ला 1100-1200 भन्ला, 5 पैसा हुँदैन, सुक्को नै हुन्न भन्छ, सुक्को पैसा नै हुन्न, घट्दिनँ भन्छ।
त्यस्तो है। ल त ठुलो बा, त्यसो भए बिहान आउँछु भनेर आउनुभयो हजुरले?
बिहान भोलि बिहान आउनु, बिहानै आउँछु भनेको छु, भोलि बिहान चाहिँ लिन जानुपर्छ।
हुन्छ ठुलो बा, हुन्छ ल, बिहान नै जानुभयो होइन, बेलैमा अब पाहुना आउनुभन्दा अगाडि नै काटकुट गरेर टट्ट बुटबाट गरेर होइन, अब आउने बित्तिकै टक्क ल आमा सर खानु भनेर मजाले पस्किदिनु पाए कति मजा आउँछ नि त।
त्यही त
त्यही भएर ढिलो गराउनु है यो बेलामा त। तपाईँ त ठुलो बा, तपाईँ त फेरि जहाँ गयो त्यहीँ गायब हुनुहुन्छ नि त, ढिलो हुन्छ
होइन म त्यस्तो गर्दिनँ, म यताबाट जान्छु, त्यहाँ गएर एक कप चिया खान्छु, चिनीको रङकडा गएर भाले बोक्छु, आइहाल्छु।
बस। होइन ठुलो बा, के हो कि तपाईँलाई यो पसलको भट्टीको चिया खान्छ कति बानी बसेको?
कहाँ भट्टीको खान्छु म, भट्टीमा गएर जाने होइन म चिया खानु, होटेलमा जान्छु, कहाँ भट्टीमा जान्छु।
त्यही त, त्यही होटलमा खानै पर्ने कि तपाईँलाई घरमा जति खाएर गयो नि चियाको त यति लत किन ठुलो बा, यो के हो लत?
होइन चिया त खै हल्का हल्का चिया खाइन्छ, अब यस्तै हो, चिया त खानु परेको
अब हजुरले हल्का त के खानुहुन्छ ठुलो बा, कति खानुहुन्छ भने त मलाई थाहा, यही घरभित्र पनि 2 वर्ष भइसक्यो होइन, अनि तपाईँको बानी त सबै थाहा छ।
भयो।
ठिकै छ, अब जब चिया खानुहुन्छ त्यसमा नि अब रोकटोक गर्ने कुरा त भएन खानु।
होइन म जान्छु, चिया खान्छु, भाले बोकेर आउँछु, तिमी पानी सानी तताएर ठिक्क पार।
त्यो त म गरिहाल्छु नि ठुलो बा।
ल बुहारी, अब म चाहिँ भोलि बिहानै गएर त्यो भाले लिएर आउँछु। अब अहिले चाहिँ कोर्टमा गएर परासला हालेर ढोका सोका लगाएर आउँछु, फेरि हिजो जस्तो राति हुन्छ छैन नि।
ढोका लानु भएन ठुलो बा? ए जान जान जान, त्यसो भए त लाएर आइहाल्नु।
ल तिमी के के गर्ने गर, म चाहिँ गएँ है।
हस् ठुलो बा।
होइन के भयो तँलाई?
यत्रो मुख बनाएर हिँडेछस् त। हिजो पनि नुन खाएको कुखुरो जस्तो भएर झगडा हिँडेको थिइस्, आज पनि त्यस्तै भएर हिँडेछस्।
के हो यो अभागी खप्परमाथि के के आइलाग्छ लाग्छ भनेको
भए चाहिँ के त्यस्तो भन्न?
होइन। जहिले पनि मेरो मुड अफ भएको बेला चाहिँ बाटोमा टुप्लुक्क तँलाई मात्रै भेट हुन्छ। अनि कता गराइस्?
कहाँ जानु नि, त्यही विनोद दाइ कहाँ टन्डेला रोक्का गरेर आएको। ल छोडिदे मेरो कुरा, छोड, तँलाई चाहिँ के पो तँ भन्।
के हुनु नि अमर, कमला काकी आएर मेरो घरमा आमालाई भएको नभएको कुरा लगाइछिन् नि। बिना र बालेको लसपस छ, बालेले त त्यही बिनालाई लिएर भाग्छ भनेर चाहिँ भए नभएको कुरा लाएर मेरो आमालाई उचालिदिन्छन्। र यही कुरा लिएर बा र आमाले मलाई ढुट्टो पारे। मैले त यो कुरा सुन्नै नसकेर म त एकातिर हिँड्थेँ।
त्यसो भनिन् कमला काकीले? किन त्यसो भनिछिन्? हुन त हावा नचली पात हल्लिँदैन भन्थे। बाले, तँ र बिनाबीच केही लसपस छ कि क्या हो?
त्यस्तो केही पनि होइन यार।
बाले, अरूलाई कुरा लुकाए पनि मलाई नलुका, के हो साँचो साँचो भन्।
अब तैँले कुरा खोतालिहालिस्, कुरा त्यही हो। म बिनालाई मन पराउँछु, माया गर्छु, अनि उसलाई मैले प्रेम प्रस्ताव पनि राखिसकेँ, तर उसले मलाई कराएर गयो यार।
ए तँ साले गल्ती गर्ने अनि गल्तीको सजाय भोग्नु परेन त तैँले? माया प्रेम नभए पनि सँगै हिँड्या बोल्या देखेपछि शङ्का गरिहाल्छन् नि। विशेष गरी छोरी मान्छे जातले उसै त शङ्का गर्छन्। त्यही माथि तिमीहरूलाई त एकान्तमा बसेर हाँसी मजा गरेर देखेछन्, अनि शङ्का गरेर हल्ला गर्दैनन् त। उनीहरूका कुरा छोड्दे, अनि त यसो मजाले हाँसी मजाक गर्दैमा प्रेम प्रस्ताव राखिहाल्दैमा उसले स्वीकारिन भनेर यसरी तनाव लिएर हिँड्ने हो त? बिनाले पनि तँलाई माया गर्दै रहेछिन् भने एक दिन न एक दिन स्वीकारिहाल्छिन् नि। तर कुरो त्यतिमा मात्र सीमित नराख्ने, तैँले पनि आफूमा पुरै परिवर्तन ल्याउनुपर्छ। हिँडाइ बोलाइ बानी व्यवहार सब परिवर्तन गर्नुपर्छ तैँले। केटीले कस्तो केटा चाहन्छन् बुझेर तैँले उसको चाहना अनुसार आफूमा परिवर्तन ल्याउनुपर्छ र त्यही अनुसार बनिदिनुपर्छ। त्यति गरेपछि त केटीले मन पराइहाल्छिन् नि। लाटा
ठिक भनिस् तैँले, ठिक पनि किन नभन्नु, दुई दुईवटा बुढीलाई खुसी बनाएर राखेछस् तैँले। अब तैँले भनेअनुसार आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु पर्ला मैले।
झन् तँलाई सम्झाउनलाई यत्रो कुरा गरी तँ मै माथि खनी। ल यो कुरा सबै छोड। सुन त, तेरो बा मेरो घरमा आएको थिए, मलाई सोध्दै थिए यो टनेल के हो कसो हो भनेर। मैले तेरो र मेरो बिच जे जे कुरा भएको तेरो बालाई सबै त्यही सुनाइदिएको छु। सबै कुरा सुनाइदिइसकेपछि तेरो बा नि खुसी भएर 30,000 म बालेको तर्फबाट सहयोग गर्छु भनेर भनेछन्।
ए बाले त्यसो भने, त्यसरी नै पैसा दिनु थियो भने मसँग चाहिँ मृगौला बेच भनेर किन भने?
किन यस्तो भने भन्ने कुरा तेरो बाले मलाई पुरै भनिसके। तँ पहिला जाँड खाएर बिग्रेर हिँडेको थिइस्, अनि तेरो बाले सोचेछन् यसले जाँड खाएर बिग्रिनलाई पैसा माग्यो भनेर। मसँग आएर सरसल्लाह गरेपछि मैले होइन काका यस्तो यस्तो गर्ला भनेर सबै कुरा बेली बिस्तार लगाएपछि बा खुसी भएर पैसा दिन्छु भनेर गएछन्। त आफू गतिलो हुनु पऱ्यो नि पहिला। तर तेरो बाले मेरो विश्वासले मात्रै पैसा दिएको भनेर भनेछन्। अनि सुन त, तेरो बाले मलाई पैसा दिएको कुरा तँलाई नभन् भनेर भनेछन्। अनि तैँले भने अमरले मलाई यसो यसो भनौँ भनेर घरमा गएर बाला कुरा नलानी।
ए ल ल भन्दिनँ, बाले त्यति पैसा दियो भने तँलाई पनि सहज हुन्छ नि है।
सहज त अलिअलि भइहाल्छ नि यार। ल टनेलको कुरा त हाम्रो हो, त्यो केटीको कुरा चाहिँ अबदेखि ध्यान देस् नि।
के ध्यान दिनु नि?
सानो कुरालाई बढाइ चढाइ गरेर ठुलो बनाउँदै नहिँड्ने, आफैलाई अप्ठ्यारो पर्छ।
ल के ल,
ल यो कुरा यतिमा सीमित राख, फेरि एक कान दुई कान गर्दा गर्दै गाउँमा बेजत होला।
होइन गाउँमा बेजेतै हुने त्यस्तो काम के गरेँ मैले? साथीभाइमा यसो हाँसी मजाक त भइहाल्छ नि।
ल मैले भन्नु यही हो, मैले भन्ने कुरा भने अरू कुरा आफै विचार गर। अनि कहाँ जान लास् त?
म बेसी जान लाग्यो।
ए ल त्यसो भने बिस्तारै जा, धेरै चिन्ता नगर।
ए ल ल, तँ पनि जा, मन लाग्यो।
ल के भन्नु यो बा।
सुन्न अन्त, भोलि बिहान समीरजी कतिखेर आउनुहुन्छ पनि? बारीमा गोलभेडा सोलभेडा केही पनि छैन, गएर गोलभेडा लिएर आउनु पर्ने।
म घरको काम गर्छु, तँ गएर लिएर आइज न मसाइहरूबाट।
ह्या हुँदैन दिदी, मलाई झ्याउ लाग्छ बजार बजार जान, एक्लै ठुटु ठुटु गरेर एक्लै सामान किनेर ल्याउनु। बरु म घरको काम गर्छु दिदी, तँ पसल छ होइन, अब के के किन्ने हो? गोलभेडा त अहिले सिजन भए पो फल्थ्यो त, अब हामी टँडेल सुरु गरेका छैनौँ। टँडेल सुरु गरेपछि त त्यसपछि त गोलभेडाकै तरकारी, गोलभेडाकै अचार जे खाने पुग्छ कि। त्यति बेला चाहिँ अब किनेर भयो भने खानु पर्यो दिदी, सिजन होइन नि त अहिले, त्यही भएर त पसल गएर के के किनेर ल्याउनुपर्छ लिएर आइज। म चाहिँ घरको काम चट्ट पारेर बस्छु ल।
रात परिसक्यो, सुत्न जाने होइन भने यति गफ मात्रै गरेर बस्ने।
सुत्ने कहाँ रातभरि बस्ने नि। अब समीर सर आउने खुसीमा अलिकति उत्साहित के त हुन्छ नि, हो कसरी पाहुनालाई टाल्ने होला, के के खुवाउने होला भनेर त भित्रको मनको त यस्तो यस्तो के भयो। अब त सुत्नु त परिगयो नि, तर खुवाउनु चाहिँ दिदी एक छाक खुवाउनु, राम्रैसँग खुवाउनुपर्छ है, हेर इज्जत त राख्नुपर्छ।
अँ, अब ठुलोबाले लिएर आउनुभएको भने नि त नि, अब खुवाइहालिन्छ नि पकाएर मजाले।
कहाँ लिएर आउने, ठुला बाले त आज निदो गरेर आउनुभयो। अब यहीँ साइला काका कहाँ पाइएछ कि भाले छ अरे, अनि 1300मा निदो गरेर आएँ भन्नु थियो ठुलो बाले। अनि त्यही भाले ल्याउने, चट्ट पारेर मिठो पारेर खुवाउने, भोलि बिहान लिन पठाउने कि ठुलो बालाई। अब अहिले रातिमा त नल्याउने नि त, अनि हाम्रो राख्ने ठाउँ छैन, केही छैन। ठुलो बाले त्यही भनेर जानुभएको हेर्न जाँदा त।
अनि भइगयो त नि, भोलि ल्याएपछि बनाउला खुवाउला, किन त्यही कुरा गरेर बस्ने त। ल हिँड्जाउँ सुत्नलाई।
ल ल जे जे कुरा गर्नुपर्छ बाँकी बिस्तारै गरौँ ल। जाम दिदी, सुत्न मलाई निन्द्रा लाग्यो, थकाइ पनि लाग्यो, मैले कति काम गरेँ नि होइन।
हो बा हो, ल हिँड।
तातो पनि भ्याइस् अलिकति बाँकी छ।
अँ,
ल ल के गर्ने, ए के गर्ने नि, यहाँ काम सकिसक्यो, भान्साको काम पनि सकियो, जाम पूजा गरेर खान्छ यति पानी। जाम त
आज काम गरेको गरे भएर कामतिर मात्रै ध्यान भयो कि यहाँ फेरि आइपुगेँ।
आइज आइज,
मेरो ढाड दुखिरहेको छ कि।
म मालिस गरिदिन्छु ल आइज।
के भयो तिमीलाई? एक्कासी तिम्रो आँखामा आँसु।
कुछ नहीं रे, कल का दिन याद करके आँख भर गई।
डेमस भएन फेमस। मलाई थाहा छ तिमी त्यही घटना सम्झेर रोइरहेकी छेउ। यही गाउँमा बस्ने भन्छौ, ब्लास्ट गर्ने भन्छौ, के गर्नु पर्ने हो? एकैचोटि सल्टाइदेऊ न।
उन लोगों ने मुझे पल पल रुलाया, पल पल तड़पाया। उन लोगों को मैं ऐसे ही मार दूं? उन लोगों को पल पल मरना पड़ेगा। ये डेली का हाथ से।
तिम्रो यस्तो योजना रहेछ त आफू किन रुन्छौ? तिनीहरूलाई रौ न।
जब मुझे पल पल दर्द होगी, मेरे सीने में आग लगेगी, तब मुझे और ज्यादा ताकत आएगी।
चिन्ता नगर डार्लिङ, तिमी एक्लै छैनौ, तिम्रो साथमा म छु। कुल डार्लिङ कुल। त्यही कुरालाई सम्झी सम्झी आफूलाई यति धेरै कमजोर नबनाऊ। पार्टीको टाइम भइसक्यो, चौ हिँड।
ठुलो बा लिनु पैसा, यहाँ 1500 रुपियाँ छ ठुलो बा है।
तर सुन्नु न, 1300 त महँगो भयो कि, यसो 1000 रुपियाँमा कुरा मिलाउनु अनि त्यसपछि लिएर आउनु। अब जत्रै कर गरेर मिल्दै मिल्दैन, 1300 नै चाहिन्छ भन्यो भने चाहिँ लिएरै आउनु पऱ्यो कि त नि होइन?
होइन बुहारी, त्यसलाई सम्झाउनु जति मैले जम्मै सम्झाइसकेँ। हिजो अलिअलि घटा मिलाएर दिएँ भनेको, 1300बाट एक पैसा घट्दैन भन्यो। भाले पनि राम्रै छ, दिएन त्यसले 1300 घट्छ त दिँदैन,
दिन्न है, त्यही पनि कोसिस गर्नु हजुरले। अब दिन्न दिन्न भन्नुभयो त
दिँदै दिँदैन, दिँदै दिँदैन। यसलाई मैले सम्झाउनु जति सम्झाएँ 1300 घट्दा दिन्न भनेर मलाई उसैले भनेको।
ल ल ल ल ठिक छ ठुलो बा, अब ल्याउनु त परिहाल्यो, अब खोज्न हिँड्ने समय पनि छैन हाम्रो अन्त होइन। अब खोज्न हिँड्दा नि क्या हो र, भालेलाई ठिकै छ त नि, 1300 हाल्यो भने कुखुरा चाहिँ छिटो लिएर आउनु ठुलो बा है, ल छिटो लिएर आउनु बस।
ल ल म लिएर आउँछु। ल बुहारी, तिमी घरमा के के काम गर्ने मिलाएर गर, म चाहिँ कुखुरा लिन गएँ,
हजुर हस् ठुलो बा, छिटो आउनुहोस् है।
म चाँडै फर्किन्छु।
हस्।
ओहो बुहारी, कसै लाउँदै
ओहो दाइ, एउटा हातमा कुखुरा एउटा हातमा धोक्रो बोकेर बिहान बिहानै हिँड्नु भएको रहेछ, कता जानु लाग्नुभयो?
यो कुखुरोको ठाडो भन्यो भने तल काइलाकोमा भालेहरू रहेछ, घरमा चाहिँ फुल पार्ने, बस्न चाहिँ त्यहाँ गएर बस्ने भने। अनि यसलाई बाँधेर लिएर आएको, उता मेलमा पनि जान पर्ने, भारी छोड्या नि 3-4 दिन भयो। यसले फुल पारुन्जेल घरमा बस्छ, फुल पारेर बाहिर छोडिदियो सिधै काहीँ लाग्यो, त्यस कहाँ भाले रहेछ 2-4वटा। के खोज्या हो यसले? एक दिन होइन दुई दिन होइन, खालि बासै काहीँ लागेको हुन्छ यसको। उता मेलमा नि जानु पर्ने, यता यसले पनि बिजोग दिएर घर लिएर जानु पर्ने। एकछिन यसलाई यतै बाँधौँ भनेर म त यता आएको।
यतै बाँधिदिनु न यतै।
ल है त, एकछिन यसलाई म यहीँ राख्छु, अनि मेलमा गएर आएर यसलाई लिएर जाउँला म। म नआउन्जेल यहीँ बस्ने। ल बुहारी, यो कुखुरो चाहिँ हेर्ने काम तिम्रो है, म चाहिँ मेलमा गएर भारी लिएर आउँछु।
हस् हस् हस्।
अस्तिदेखि जोड्या।
अन्त मलाई 200 रुपियाँ पैसा लिन, गोलबाट मरमसलाहरू लिएर आउनु पर्यो।
ल मसँग कहाँ छ त नि, मसँग भएको पैसा 1500 ठुलो बेला दिएर पठाइहालेँ कुखुरा लिन, छैन नि दिदी मसँग त।
मसँग पनि यति छ पैसा, 125 रुपियाँ मात्रै छ।
आइहाल्छ नि यसले, जे आउँछ त्यही लिएर आइज नि त है।
ठिकै छ नि त, उधारो लिएर आउँछु, कति पुग्दैन।
अब किन उधार ल्याउनु पऱ्यो, मसला चाहियो होइन मेन, मासुलाई मसला चाहियो त हो नि, जति आउँछ त्यति ल त ल, जे गरेर ल्याउँछस् ल्या त नि, मसँग चाहिँ छैन पैसा ल है।
चिउरा पनि त ल्याउनु पर्यो नि त नि।
ल
पहिला पहिला यो जङ्गलमा कति घाँस काट्न आउँथ्यौँ है हामी दिदी, तर अझै पनि पाइँदो रहेछ यो जङ्गलमा घाँस।
पाइन्छ नि घाँस, किन नपाउनु, जति भए नि पाइन्छ। तँलाई डोको लिएर आइज भन्दा मान्नुहोस्। ढोक्रो मैले लिएर आएको थिएँ, एक बहिनीले घाँस एक बहिनीले सोतर लैजानुहुन्थ्यो।
अनि अब के गर्ने त दिदी, घर गएर मैले डोको लिएर आउँ त?
लिएर आन त, कि ला होइसा घाँस काट म जान्छु।
भयो भयो, यहाँ बसेर घाँस काट्न भन्दा त घरै गएर डोको लिएर आउँछु।
ए सुन त, त्यो बाटोमा नारायण भेट्यो भने भिनाजु भनेर मक्क परेर बस्ने होइन नि, छिटो गरेर आउने नि।
ओहो नि ओहो, होइन दिदी त के भयो कि बाटोमा कोही मान्छे भेट्यो भने यसो बस्ने कुरा गर्ने गर्न परेन, नबोली नबोली हिँड्ने त कोही यत्रो कठोर भयो कि के त? छ्या।
अरू गाउँले जोसँग भेटेर बोले पनि मलाई चित्त दुखाइ छैन, तर त्यो नारायणसँग भेटेको बोलेको पटक्कै मन पर्दैन मलाई।
होइन दिदी, ती नारायण भिनाजुले तेरो के बिगारिदिया छन् र? जति बेला पनि तँ नारायण भन्छेस्, नारायणको नाम ल्यायो कि रिसाउँछेस्? के गरेका थिए ती नारायण भिनाजुले तँलाई भन त? भन्न दिदी, के घोप्टे मन्टे लाएर टोलाउँछेस् त? के भयो तँलाई?
अहिलेसम्म कसैलाई भनेको छैन, तर तँलाई भन्छु, तैँले कसैलाई नभने है।
ओहो नि ओहो, मैले के यता कुरा उता, उता कुरा यता, दुनियाँलाई कुरा सुनाउँदै हिँड्छु र? के हो भन, भन्दिन ल।
त्यो नारायणले मलाई मन पराउँथ्यो, मैले पनि उसलाई मन पराउँथेँ।
ओहो नि ओहो, के भनिस् तैँले? फेरि भन त।
अलि बिस्तार बोल्न। हो क्या, हाम्रो लामो समयसम्म माया प्रीति बस्यो। अब बिहा गरौँ भन्ने बेला मुर्दारले अर्कै केटीसँग बिहा गरेर हिँडेछ।
अर्को केटी टिपेर हिँडेछ अनि तैँले के गरिस् त?
के गर्नु नि, दुई चार दिन त्यसको नाकमा के देखिएन, मेरो अगाडि नै परेन। एकैचोटि उसी सहनीसँग देखेँ मैले, त्यसकै मेख मार्नलाई आमा मलाई केटा खोजिदिनु म बिहा गर्छु भनेर भनी, अनि एक हप्तामा केटा खोजेर बिहा गरेँ मैले।
ए तँलाई त मेरो पूर्व प्रेमीसित यो बोली हाँसी माया प्रेम गरी बिहा गर्छे भनेर रिस उठेको होइन, जलन भयो है तँलाई।
भयो भयो, ठुलो ठुलो स्वरले बोल्न पर्दैन, डोको सोको ल्याउनु पर्दैन, हिँड घाँस काट्न।
जान्छु घाँस काट्न, तै काट तेरो घाँस।
ए चन्द्रा, के भयो तँलाई? ए चन्द्रा, चन्द्रा के भयो तँलाई? के भएको होला यसलाई? घाँस काट्दा घाँस पनि सबै फालिदिएर हिँड्छ। बाउलाई कि के हो यो?
बस ठुला बाले त कुखुरा ल्याएर नि बाँधिसक्नु भएछ, तर ठुला बालाई भाले लिन पठाएको पोथी पो लिएर आउनु भएछ। त्यत्रो पैसा दिएको झन् के गरेको होला नि ठुलो बाले त, के गर्नु र भाले ल्याउनु मजाले खानुपर्छ भनेको त पोथी बोकेर आएछन्। म त ए ठुलो बा, ठुलो बा, ए ठुलो बा छैनन् घर पनि अब। ए भगवान्, ठिकै छ, के गर्नु त अब, पोथी ल्याएछन्, पोथी ल्याए पनि यसलाई काट्न त पऱ्यो। घरमा फेरि कोही छैनन्, बुढा पनि छैनन् यही बेला फेरि। ओहो के गर्ने होला नि। ल आइज, ल आइज आइज। अब
ए कुखुरा त ल्याइसकेको रहेछ त,
अँ कुखुरा त ल्याएँ, हेर न बुढा, ठुला बालाई त्यत्रो पैसा दिएर पठाएको भाले ल्याऊ भनेर पोथी लिएर आएँ भनेको। आइज आइज।
पाएन होला नि त भाले। अनि
बस के को नपाउने हो, पाएर उहाँ पैसा मोल पनि फिक्स भएर अनि आज लिन गएका हुन्। के भएको ठुलो बालाई एक्कासी पोथी लिएर आयो भने त
के अनि त्यसलाई
काट्ने अब के गर्ने, पाहुना आउने बेला काटेर खुवाउनु पर्ने जामिन काट्नु परिहाल्यो नि।
यसैलाई काट्ने है?
अब पुग्छ हाम्रो परिवारलाई, अनि समीर सरलाई पनि पुग्छ।
यो त कत्रो।
ल काटौँ काटौँ सारा।
ओहो कमला काकी, मेरो आमालाई मात्रै भन्नुभयो कि गाउँभरिकालाई सुनाउनु भ्याउनु भयो?
के भने मैले? के भनी भन्छ यो बाले?
कस्तो के भनी भन्नुभएको? मेरो र बिनाको लसपस छ, जङ्गल जङ्गलमा भेट्दै बस्दै हिँड्छ भनेर चाहिँ मेरो आमालाई उचाल्ने तपाईँ?
मैले केही भनेकै होइन, बिना र बाले जङ्गलमा देखेको थिएँ भनेको त्यति त हो नि।
त्यति भन्छौ तिमीले? मलाई रिस नउठाउनु फेरि। तिम्रो कारणले कम त गाली गरे मलाई बाबुआमाले। अर्काको बाबुआमाले चाहिने नचाहिने कुरा लगाएर लाउने।
तेरो बाउ आमाले तँलाई कराए भनेर यसमा मेरो के दोष? एउटै गाउँठाउँको चेलीबेटीलाई त्यस्तो गर्ने हो भनेर कराए होला नि।
धेरै नसिकाऊ, किन कराए के कारणले कराए भनेर। तिम्रै कारणले हो, अरू केही होइन।
ल ल धेरै नबोल, कहाँ हिँड्न ला मान्छेलाई साइज बिगार्दैन।
हेर काकी, काकी भनेर मान सम्मानको साथ बोल्दैछु, अर्काको कुरा उठाएर पोका पुर्याए जाए अर्काको घर घरमा पुर्याउने काम नगर भन्दैछु मैले।
मैले केही भनेको छैन त्यस्तो। मेरो बाटो छेकेर नाना भाती भन्दो रहेछ, तेरी आमाले बढे चढे भनेकी होली। खै चट।
अझ मेरी आमाले बढाइ चढाइ भनेन मैले उचालेकी हेर्नुहोस् मेरो आमालाई।
काट्यो?
छोड छोड, रत पर्छ।
ल ल यसमा जाऊ न, भुताउनु सजिलो हुन्छ।
बस बस तिमी, म गर्छु।
म नि गर्छु नि, छिटो हुन्छ।
भएन,
छटपट ल बुढा।
पानी राम्रो तातेछ नि।
अँ मजाले उम्ले टाउको हाल्दो रहेछ। म नि आराम बुढा।
ए म गरिहाल्छु नि, बस नि तिमी।
टाउको झन् सानो देखियो क्या है,
काटेपछि सानो देखिन्छ नि, हेर त अरर भइसक्यो।
सोरोठो हो है। छाला जाला नि फेरि राम्रोसँग तान,
ए थाला गई खुट्टाको त
खुट्टाको त गएकै राम्रो।
कुखुरा त मोटै रहेछ है, देख्दा सानो देख्यो नि।
मोटो लाग्यो तिमीलाई, मलाई चाहिँ सानो लाग्यो फेरि हो।
होइन मोटो पनि
यो ठुलो बा चाहिँ कहाँ पुग्यो होला नि फेरि कुखुरा छोडेर।
खोइ
अनि ल्याए पनि नभने ल्याएर बाँधेको छु त भन्नुपर्छ, के कारणले फेरि त्यो भाले ल्याउँछु भनेर पोथी ल्याएको। अनि दिदी फेरि मसला नभए कि आइ छैन अहिलेसम्म,
छोडिदिनु, जे भयो भने खान पाइयो।
खान त पाउनु भयो भने थिएँ।
सबै ठुलै उठाएको।
गयो गयो, पानी भर्खर भर्खर म ल्याएको थिएँ नि त। ए बुढा दुई चारवटा पखेटा राख त।
तिमी पनि किन नि फेरि
लौ किन रे, कान कोटाउनु काम लाग्छ नि पछि। साँच्चै भनेको कि राख न त्यत्रो
छ के यहाँ? ल यसलाई सुकाउ ल।
कम मजा आउँछ यसले कान कोटाउन।
तिमी पनि अनेक थरी कुरा गर्छ,
बुढा यो टाउको त्यता राख न, छालै जाला, त्यो भुतालेर सकेपछि अनि चोबे हुन्छ कि फेरि
यति पनि हराउँदैन। आमाले लिएर आएन भइहाल्छ नि।
अलि अरू लाग्छ नि त टाउको नसमान भनेर। अब त भ्याइँदैन भनेर,
अब त्यहीँ
भ्याइने होइन राम्रोसँग हेर, फेरि क्रम अड्क्यो भने त के पोल्ने र यसलाई फेरि।
ओहो नमस्कार।
ओहो नमस्ते समीर सर, बस्नु।
नमस्कार नमस्कार समीर सर।
कुखुरा पो काटिराख्नु भयो?
हजुर कुरा काटेको नि हामी त,
ए कुखुरा काट्नै पर्दैन।
सर
भित्र बस्नु सर।
अनि ठिक छ, एकछिन यतै बस्छु म।
हो ठिकै छ त नि।
भाले काट्ने भनेको पोथी।
पोथी हो नि समीर सर, हाम्रो ठुलो बाले त पोथी ल्याउने अनि खुवाउने भनेर भन्नुभएको थियो। मैले कहाँ हुन्छ ठुलो बा, पहिलोचोटि समीर सर हाम्रो घर आउँदै हुनुहुन्छ, त्यही पनि खाना खानको लागि अनि पोथी खुवाएर हुन्छ, भाले नै ल्याउनु पर्छ भनेर भाले ल्याएर काटेको काम त। हेर्नु न भालेको टाउको, हाम्रो भाले ल्याएर काटेको हजुरलाई खुवाउने भनेर है बुढा।
ए होइन होइन, भाले नै रहेछ, मैले पत्याएँ।
अब लोकल भाले बिचरा ठुलो नहुने क्या, सानसानो हुन्छ नि त है।
ठिक छ ठिक छ।
ल आइदिनु पनि
नमस्ते, समीरजी पो आउनुभएको रहेछ।
आउनुभयो।
दिदी समीरजी यहाँ बसिरहनु भएको छ, भित्र लगेर राख होइन, अनि चिसो पानी यताउति के के खुवाउने खानु है। ल जा त,
हुन्छ, भित्रै जाउँ न।
ए
बस्नु बस्नु भित्र।
भित्र गएर
इज्जत बचाउनु परेन भनेको के, इज्जत बचाउने भनेको यसरी हो कि बुझेनौ? अब भाले हो कि पोथी हो भन्ने यही टाउकोले हो चिनी, टाउकै लुकाएपछि समीर सरलाई के थाहा भाले खुवायो कि पोथी खुवायो। देख्यौ नि इज्जत बचाएँ नि मैले।
हो नि त, हो तिमीलाई त मान्नै पर्छ, मैले त झन्डै फुत्काइसकेको थिएँ।
अनि तिमी त त्यस्तै छौ कि बौला, त्यही भएर मैले प्याच कुरो काटेर अनि मिलाएको। कतामा पहिलोचोटि आएको मान्छे अनि त्यहाँबाट पोथी काटेर खुवाएको भनेर भन नि त। ओहो यो त यहाँ लुकाउ
दिमाग चाहिँ हो तिम्रो,
होइन, देख बुढी त तिम्रो राम्रै पाएको कि तर यो बनाइहालेर अघिसम्म डर लाग्थ्यो टाउको समाउनु।
दिमाग चाहिँ हो।
कति साह्रो बोलेको, बिस्तारो बोल्न सक्दैनस्। एकछिन चुप लागेर बस्दैन, सुन्यो भने के भन्छन्? के भएको यो?
ए हो र, सुन्ने म बोलेको सुन्ने
बिस्तारो बोल्न, एकछिन नबोलेर बस्न सक्दैन?
को त म सक्दैन।
खुलिहाल्नु
खुला होइन खुला यसलाई यहाँ राख होइन, लुकाउ फेरि बाहिर फात्त निक्ल्यो भने। ल बुढा हुन त अब त्यो अब यो फुटिसक्यो है, के गर्नु अब पकाउनु पर्छ।
काट्नु
पाँच दिन लागि यस ल ल दे ल बुढा, अब यो लिएर आयो त पोल्न पर्छ, भित्र आएर कहाँ पोलौँ अनि भित्रै कुखुरा हुन्छ होला अब होइन।
जाऊ न तिमी त सफा गरेर के हेरेर बसे?
ए अँ त नि है, माहा पो लागिसक्यो यता पनि। ओहो ए यो टाउको नि यहीँ छ। अब ए आइस दिदी त, दिदी तैँले चाहिँ मरमसला के के तयार गर्दै गर, अनि यो टमाटर प्याज पनि काटेर मजाले तयार गर है, पर भुटेर खाइहाल्नुपर्छ नि, दिइहाल्नुपर्छ सरलाई है। बुढा भुत्ला फाल्दैन
फाल्दै फाल्दै
हो, दुई चारवटा कान कोट्टाउनु चाहियो नि यहाँ
राम्रोसँग सफा भए पो हुन्थ्यो।
गर्ने नि गर्ने, पहिला यो सुको छ भिजेको नि त पानीले, फेरि धोएर
यो अलिअलि टिप त म कुखुरा राख्छु।
काटिहाल्ने। ल यो उस पनि टुक्राउनु पऱ्यो है।
कति गरुको भएछ। ए हजुर पिठो ल्या।
पिठो ल्याउनु भयो?
ओहो कुखुरो पो काटे? ओहो
अँ कुखुरा काटे।
होइन मेरो कुखुरो खोइ त्यहाँ त मेरो कुखुरो बाँधेको ए बुहारी, मेरो कुखुरो खोइ त्यहाँ बाँधेको कुखुरो चाहियो नि त मेरो। के गर्यौ यो तिमीहरूले यहाँ? गर्नु खोजे के? अर्काले राखेको कुखुरो।
के भयो त, किन च्याटेको तपाईँ?
मेरो कुखुरो खोइ भने मेरो कुखुरो मैले बाँधेर गएको कुखुरो बुहारी खोइ कुखुरो
हामीलाई के थाहा भयो नि तपाईँको कुखुरा मेरो कुखुरा है, मेरो कुखुरा है।
मेरो त्यहीँ बाँधेर गएको मैले तिमीलाई हेर भने होइन, मेरो कुखुरो काटेर खान पाइन्थ्यो यहाँ।
तपाईँको कुखुरा कसले काट्यो?
गरे के हो मेरो?
के भयो बुहारी, के भयो यहाँ, के को हल्ला हो यो?
मैले कुखुरो जिम्मा लाएर गएको यिनलाई, खोइ मेरो कुखुरो ल भन यहाँ।
मैले त्यहीँ बाँधेको थिएँ कि लुगा।
गरे के हो? मलाई मेरो कुखुरो चाहियो ल, कुखुरो ल्यायो मेरो यहाँ, कुखुरो चाहियो मलाई यहाँ तुरुन्तै,
के को हल्ला यो, के को यो?
ठुलो तपाईँले फेरि किन भन्ने?
मलाई कुखुरो चाहियो यहाँ मेरो, यो कुखुरो मेरो यहाँ, यो कुखुरो मेरो हो,
मैले बुहारीलाई भनेको त म कुरा लिन जान्छु भनेर।
ए बाउ लाग्यो कि के हो दाइ?
यो मेरो कुखुरो हो, यो मलाई कुखुरो चाहियो।
अन्त यो कुखुरा दाइको।
गरे के यो ल भन यहाँ, गरे के यो तिमीहरूले ल भन यहाँ।
दाइको
यो कुखुरोले फुल पार्छ, फुलले चल्ला निकाल्छ, यो चल्लाको 1000 का दरले पोथी बेच्न पाइन्छ, भाले पार्छ, भाले 2000 दरले बेच्न पाउँछ। यसको 50,000 उठ्छ। मलाई पैसा ल्यायो कि मेरो कुखुरो ल्यायो?
50,000।
मलाई कुखुरो चाहियो कि पैसा चाहियो?
यी लौ तिम्रो कुखुरा है, यो टाउको छिलाएको मात्रै हो, यो टाउको नि यही छ।
गर्नु खोजे के यो? यो हुँदैन, यस्तो पाराले हुन्छ यो। मलाई यो कुखुरो ल्या।
ओ देव, देव, ओ देव, यता सुन्न, के को हल्ला हो, किन कराएको?
गरे के यो? के सुन्ने म अब? मेरो कुखुरो किन काटे?
दाइ नरिसाउनुहोस् न, बहिनीले झुकेर काटेछ, मैले पनि भन्न बिर्सेछु।
मेरो कुखुरो चाहियो नि मलाई।
ए बुहारी, मैले तिमीलाई भनेको होइन,
हामीलाई थाहा छैन तिम्रो कुखुरा भन्ने।
मेरो घरमा फुल पारेर बसेको कुखुरो यो यस्तो पाराले हुन्छ?
यता सुन्न देव, यता सुन। मैले ल्याएको त पोथी हो, कुरा बुझिस्? मैले भाले ल्याएको छु, त्यो पोथीको साटो यही भाले लैजा ल।
यो भालेले फुल पार्छ, यो भालेले फुल पारेर हुन्छ? यसले फुल पारेको घरमा मेरोसँग अन्डा छ, अब यसको अन्डा कसले दिन्छ? कुखुरा चल्ला कसले निकाल्छ अब? ए बुहारी, मैले तिमीलाई जिम्मा लाएर गएको होइन कुखुरो, मेरो कुखुरो त चाहियो नि।
मैले त त्यही बाँधेको थिएँ नि, यिनीहरूले काटेछन्, झुक्किएर काटेछन् के।
अब हामीलाई पनि के थाहा छ नि, पासो थापे जस्तो हामीले पनि कुखुरा ल्याउनु पर्ने काट्न पर्ने आजै, तपाईँले हाम्रो घर ल्याएर कुखुरा बाँध्ने पनि आजै। दाइ तपाईँले जानी जानी गरे होला यस्तो होइन? अब यो यिनीहरूको घर ल्याएर बाँध्छु, यिनीहरूले काट्छ अनि त्यसपछि यिनीहरूको चाहिने नचाहिने बोल्छु, चाहिने नचाहिने माग्छु भनेर तपाईँले सोचेर त्यस्तो गरे होला होइन?
त्यस्तो नि हुन्छ त? मेरो कुखुरो त मैले यिनलाई हेर भनेर राखेको थिएँ त्यहाँ।
दाइ बिस्तारो बोल्नुहोस् न, भित्र पाहुना बसेको छ कि।
मलाई बिस्तारै सिस्तारै थाहा भएन, मेरो कुखुरो क्षतिपूर्ति चाहियो नि त मलाई त।
दाइ तपाईँ लाग्नु न, यो त्यसको सट्टा यो लगाउनु न त।
उसको कुखुरा
अनि
कहाँ हुन्छ त्यसरी? यसले त मेरो कति आम्दानी गर्छ गर्छ, मलाई अरू कुरा केही पनि थाहा भएन। मेरो कुखुराको क्षतिपूर्ति चाहियो मलाई।
कति चाहियो?
10,000 त चाहियो नि त,
10,000 चाहियो।
चाहियो।
जब यस्तो कुखुराको 10,000। ए दाइ तिमीले के बोले हँ? 10,000को त यत्रो खसी आउँछ, बोल्न पाएन चाहिँ पाँचै बोल्ने, आफ्नो कुखुरा आफै गएर खाउ जाऊ।
दाइ अब जे नहुनु भइगयो, अब मिलाउ न मिलाउँ। अब यो 10,000 भन्दा हुन्छ त एउटा कुखुरालाई।
त्यही भनेको धरा थाप्नलाई अर्का घर ल्याएर बाँध्ने, तपाईँले आफ्नो कुखुरा खास गरी 500 थाप्न ल्याउनु भएको, किन ल्याउनु हाम्रो घर? कसलाई सोधेर बाँध्नु भयो त्यहाँ? किन बाँधेको अर्का घर ल्याएर?
मैले बाँधे होला जिम्मा लाएर गएको,
हेर्नुहोस् त, तपाईँलाई क्षतिपूर्ति नै चाहिएको भने यो भाले लिएर जानुहोस्, अनि त्यसपछि मासु पाकुन्जेलसम्म बस्नु, दुईवटा चोटा लुच्नु होला अनि जानु होला।
त्यस्तो पाराले हुँदैन। मलाई त मेरो कुखुराको 10,000 चाहिन्छ, नत्र त हुँदै हुँदैन यहाँ। ओह, अब म कहाँ जाने होला? मेरो मार्छ अब घरमा लौन नि भयो। मेरो कुखुरो चाहियो, मेरो कुखुरो चाहियो। अब
तिम्रो कुखुरा लिएर जाऊ दाइ, हामीसँग 10,000 छैन, घरि कुखुरो लैजाऊ भन्दा पनि छैन रे, भाले लैजाऊ त्यसको सट्टा भन्दा नि हुन्न अरे, केही गरे नि मिल्दैन नहुने। 10,000 त हामीसँग मरिगए पनि छैन, दिन्नौँ ल।
के भयो होला?
ए केही होइन सर, केही होइन, हाम्रो घर सल्लाह यसो सरसल्लाह गर्दैछौँ हामी, तपाईँ गएर भित्र बस्नु न, अब एकछिनमा कुखुरा मासु पाक्छ अनि म त खाना बोलाउँछु, जानु जानु हजुर भित्र गएर आराम गर्नु।
एकछिन तपाईँ को पाहुना हो मैले चिने होइन, यिनीहरूले भनेको जस्तो कुरो केही पनि होइन। मैले बिहान लिएर आएर त्यहाँ ल्याएर बाँधेको पोथी यिनीहरूले त चट्टके बनाएर काटेर खाइदिनु लागेको छ यहाँ त। तपाईँ पाहुना हो र मलाई यहाँ 10,000 दाम दिनु सक्नुहुन्छ? पाहुना न साउना मलाई मतलब कुरै भएन नि।
तपाईँलाई लाग्छ नि दाइ, पाहुना गयो 10,000 दिन सक्नुहुन्छ अरे, उहाँले किन दिने बिचरा?
मेरो कुखुरो काटेपछि त चाहियो नि त मलाई त।
अब जे नहुनु भइसक्यो त मिलाएर जाने हो त, झगडा गरेर हुन्छ त, यो कुखुरो फर्केर आउँछ।
ल ल ल ल ल, के के मिलाउने हो मलाई मिलाउ।
सुन्नुहोस् त हजुर, तपाईँ एउटै गाउँठाउँको मान्छे हुनुहुँदो रहेछ। उहाँहरूले पनि भुलचुकमा त्यो कुखुरा काटिहाल्नुभयो। अब यसमा चाहिँ तपाईँले धेरै रकम पनि नभन्नुहोस् न, झुक्किएर काट्नुभएको हो, जानी जानी होइन। नपत्याइ हेर्नु न, त्यहाँ कुखुरा लिएर आउनु भएको छ। बरु पैसै तपाईँले चाहेको हो भने 10,000 नभन्नुहोस्, 5,000 म दिन सक्छु।
बस सर पर्दैन पर्दैन, 5,000 त के, यिनलाई 5 पैसा पनि दिने होइन, यस्तो बोल्नेलाई पैसा दिएर पठाउँछन्।
खोइ ल्याउनु, त्यही 5,000 भन्ने चित्त बुझाउनु पर्यो।
लिनुहोस् हजुर।
भयो हजुर,
गयो भने त के हेरेको यता उता पल्ला पुल्लो। अब 500को कुखुराको 5,000 लिएर गएको लाज बचेर
अर्का कुखुरो खाइहाल्यो, अब के गर्नु? नारायण,
अझ फर्केर हेर्ने।
कस्तो अचम्मको घर रहेछ यो त। अर्का कुखुरो झन् एकछिन राखिदियो नि त भनेर झन् गएको आफू मेलमा भालिदिन।
समीर सर हजुरले पैसा नदिए भए हुन्थ्यो, फोक्कटा दिनुभएको यो मान्छेलाई। यसले त जति पनि माग्छ, सुरुमा 50,000 नि भन्ने, जे पनि भन्ने, जब यस्ता कुराको 5,000 पर्छ ल भन्नु त, 500 नपरेको कुराको अब दिइहाल्नु भयो पैसा। हेर्नु त हामीमाथि कति ठुलो ऋण छ, ऋणमाथि झन् ऋण थप्यो, हजुरको पैसा कहिले तिर्न सक्ने? ओहो
त्यस्तो भन्नै पर्दैन, के को ऋण? तपाईँ हामी एउटै घरको होइन, एउटै घरको भए त्यस्तो कुरा गर्न मिल्छ र?
एउटै घरको त हामी हो र।
हुन त हो, भए पनि पैसा त गयो नि त। हेर्नु त यस्तो जग्गा कुखुराको त्यत्रो पैसा गयो।
समीर सर यस्तो घाम भइरह, बाहिर के बस्ने, भित्र गएर बस्नु है।
हुन्छ हजुर।
अब यो पाकेपछि म
ए ल।
सुन न बुहारी,
हामी काट्छौँ।
हस् हस्।
मैले उनलाई भनेर गएको थिएँ कुखुरा लिन जान्छु भनेर। यो मान्छे ठग हो, पहिला 50,000 भन्यो, पछि 10,000 भन्यो।
यहाँ ल्याऊ, त्यसले पैसा छ लैहाल्यो।
के भन्छ, के भएको नि रिस उठ्दो?
के
के अरे मान्छेले देख्दाखेरि के भन्छ?
त्यो कस्तो हो सबभन्दा ठुलो गल्ती गर्ने त, त्यहाँ बाँधेर कुखुरा गएपछि भन्न पर्दैन, अनि त यस्तो छ भनेर तेरो कारणले हो तँलाई भनेर गाह्रो छ नि त त्यो बौलाले।
ल ल ल अब झगडा नगर, यत्रो 5-5 हजार तिरे
हुन त हो,
कति लाज मर्नु भयो
म काट्छु यसलाई पखाल र।
लाज मर्नु त भयो नि। अब मैले तिमीलाई भनेर गएको थिएँ कुखुरा लिन जान्छु भनेर,
पाहुनालाई।
तपाईँको नि हो गल्ती त, मलाई भन्नु भने यस्तै ब्याङ्ग्रीलाई भन्नु हुन्छ, यो ब्याङ्ग्रीलाई त्यो यहीँ कराएर बस, म त
मेरो गल्ती के भने?
ए अब कति खेर आएको?
झौलाउनु
मेरो गल्ती के छ? तिमीलाई भनेको हो, यो भाले ल्याउनु मात्रै भएन।
अनि त कहाँ गएर तिमी यहाँ काट्न परेन?
अचार लिएर आउँछु म।
अचानक
लौ टुक्रा पारेर 5000को मासु लुच्ने होला नि अब। कसो यस्तो रिस उठ्यो मलाई, झ्याम्ने मार्ने जस्तो भयो तँलाई पनि।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने मेरो चोटमा उनलाई